Everyone, welcome back to the new video of Nepal Real Estate Solution. I am your host Shrija. Imadol Sangam चोकमा रहेको यो दुई रोपनीको कम्पाउन्डमा बनेको प्राइभेट अपार्टमेन्टमा दुईवटा 3 3 BHK को युनिट्सहरू अहिले रेन्टको लागि एभाइलेबल रहेको छ। लोकेसन वाइज हामी एकदमै प्राइम लोकेसनमा रहेका छौँ। किस्ट हस्पिटल यहाँबाट 1 किलोमिटरको डिस्टेन्समा रहेको छ। रातामकै चोकबाट पनि हामी 400 देखि 500 मिटर मात्र भित्र रहेका छौँ। So it's also a junction point, किनभने यहाँबाट धेरै ठाउँ जानको लागि बाटोहरू छ। फर इक्जाम्पल, तपाईँलाई भक्तपुर जानु छ भने यहाँबाट जडीबुटी 1 किलोमिटरको मात्र डिस्टेन्समा रहेको छ। त्यसै गरी लुबु पनि यहाँबाट नजिकै रहेको छ। हजुरलाई लङ रुट लिएर धेरै घुमिराख्नु पर्दैन। सो एकदमै जङ्सन पोइन्ट हो, एकदमै prime, peaceful and posh residence रहेको छ यो। Now talking about this entire site, टोटलमा हाम्रो दुई रोपनीको ह्युज ल्यान्ड एरिया रहेको छ। अपार्टमेन्ट बिल्डिङ मात्र हाम्रो 7 आनाको ल्यान्ड एरियामा बनेको छ। सो 5 तल्लाको अपार्टमेन्ट हो। यसको फर्स्ट र सेकेन्ड फ्लोरमा 3 3 BHK को दुईवटा युनिट्सहरू अहिले एभाइलेबल रहेको छ। अब त्यो 3 BHK को युनिट्सको एरियाको कुरा गर्नुहुन्छ भने 2200 प्लस स्क्वायर फिटको उनीहरूको कार्पेट स्पेस एरिया मात्र रहेको छ। 3 bedrooms, all attached bathrooms, common bathroom, beautiful living hall, modular kitchen and what not. एकदमै ब्युटिफुल इन्टिग्रेटली डिजाइन गरेको हाम्रो neo classical exterior and interior layout पनि रहेको छ यो अपार्टमेन्टको। सो यो अपार्टमेन्टभित्रको एमिनिटिजहरूको कुरा गर्नुपर्दा यहाँ तपाईँले 24/7 CCTV क्यामेराको सर्भिलेन्स पाउन सक्नुहुन्छ। इच युनिटको इन्ट्रान्समा अपार्टमेन्ट भिडियो इन्टरकम सिस्टम पनि इन्कर्पोरेट गरेर राखिएको छ। त्यसै गरी प्रपर सेक्युरिटी गार्ड सिस्टम पनि रहेको छ। 24/7 electricity and water supply service रहेको छ भने 28,000 लिटर्सको हाम्रो रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। Not only that, हाम्रो साउथ इस्ट पोर्सनमा मेन गेटवेको इन्ट्रान्स रहेको छ र हाम्रो मेन इन्ट्रान्स, मेन गेटवे चाहिँ अटोमेटेड गेटवे रहेको छ, जुन कि रिमोटली एक्सेसिबल हुन्छ। सो मेन गेटवेबाट एन्टर हुने बित्तिकै you are welcomed by your driveway. Proper एकदम स्पेसियस इनफ हाम्रो कार पार्किङ एरिया रहेको छ। साइडमा नै एउटा सानो गार्ड हाउस पनि रहेको छ। 16 फिटको पिच रोडको थ्रुबाट मजाले एक्सेस मिल्छ। Now you can see over here, हाम्रो ड्राइभवेमा एकदम प्रपरली मार्बल फ्लोरिङ गरिएको छ। साइडमा नै एउटा सानो लन एरिया पनि छ, ग्रिनरी स्पेस छ, त्यहाँ वाटर फाउन्टेनहरूको सेटअप छ, लाइटिङहरू एकदम प्रपरली गरिएको छ। एकदम क्लासिक भिन्टेज स्टाइलको ल्याम्पहरू पनि डेकोरेट गरेर राखिएको छ। सो त्यसले लाइटिङ पनि प्रपरली दिइरहेको छ। निसहरूमा पनि प्रपरली लाइटिङ गरिएको छ। सो एकदम हाई वाल्सहरू छ। You can see over here, एकदम ब्युटिफुली प्लान्टेसन गरेर राखिएको छ, ग्रिनरी छ, साइड साइडको लेनहरूमा पनि प्रपरली फ्लावरिङ गरिएको छ, प्लान्टेसन गरिएको छ। सो ओभरअलमा हाम्रो मेन इन्ट्रान्स नै एकदमै एट्र्याक्टिभ देखिरहेको छ। Now moving on, हाम्रो ब्याक साइडमा पनि एउटा beautifully well maintained garden area रहेको छ। त्यहाँ आउटडोर सिटिङ स्पेस पनि रहेको छ। त्यहाँ प्रपरली तपाईँहरू चिल गर्न सक्नुहुन्छ, एज इन तपाईँले त्यो स्पेस पनि प्रपरली युटिलाइज गर्न पाउनुहुनेछ। सो हाम्रो अपार्टमेन्ट बिल्डिङ चाहिँ नर्थ इस्ट फेसिङ गरेको छ। हाम्रो एन्टायर साइटमा दुईवटा गेटवेको एक्सेस रहेको छ। हाम्रो युजली युज हुने इन्ट्रान्स भनेको हाम्रो साउथ इस्ट पोर्सनको गेटवे भइहाल्यो, बट हाम्रो नर्थ पोर्सनमा पनि एउटा गेटवेको एक्सेस रहेको छ, बट त्यो चाहिँ युजली एक्सेसिबल हुँदैन, त्यो वास्तुको हिसाबले त्यहाँ बनाइएको हो। सो वास्तुलाई पनि एकदम ध्यान पुऱ्याएर यो अपार्टमेन्ट डिजाइन गरिएको छ। Now this was just a short description about this apartment. अब हामी भित्र गएर हाम्रो फर्स्ट एन्ड सेकेन्ड फ्लोरको दुईटै 3 BHK युनिटको टुर गर्न जाँदैछौँ। सो यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको 3 BHK unit भयो। Now enter गर्ने बित्तिकै ठ्याक्कै इन्ट्रान्समा नै हाम्रो भिडियो इन्टरकम सिस्टम रहेको छ। फ्लोरिङ एकदम मजाले गरिएको छ, प्रपर मार्बल टाइलिङ गरिएको छ, सिलिङ एकदमै सटल इन्टेरियर गरिएको छ, लाइटिङ एकदमै मजाले गरिएको छ। सो यो हाम्रो ओपन एन्ड स्पेसियस हलवे रहेको छ यहाँ। अब यहाँबाट हाम्रो डोरवेको एक्सेसहरू रहेको छ किचनको लागि र हाम्रो बेडरुमहरूको लागि। बट बिफोर that हामी यो आर्चवेको थ्रुबाट हाम्रो लिभिङ हलमा एन्टर गर्छौँ। अब यहाँबाट स्लाइटली स्टेप डाउन भएपछि चाहिँ हामी हाम्रो ओपन लिभिङ हलमा एन्टर गर्छौँ। एकदमै क्लासिक नियो क्लासिकल इन्टेरियर गरिएको छ यो फुल अपार्टमेन्टमा। सो 3 BHK को युनिट छ हाम्रो, 2200 प्लस स्क्वायर फिटको यसको कार्पेट एरिया मात्र रहेको छ। You can see over here, फ्लोरिङको कन्टेक्स्टमा एकदम ब्युटिफुल्ली वुडन पार्केटिङ गरिएको छ। सिलिङको इन्टेरियर एकदमै इन्ट्रेस्टिङ छ, प्रपरली लाइटिङहरू गरिएको छ। हाम्रो साउथ पोर्सनमा विन्डोको पनि एक्सेस रहेको छ। एकदमै भिन्टेज एन्ड क्लासिक डिजाइनको हाम्रो विन्डोको इन्टेरियर रहेको छ। वुडन रेलिङ्सहरू छ विन्डोमा। अब प्रपरली साउथ पोर्सनबाट बिहान बेलुका मजाले घाम एन्टर हुन्छ, घाम स्ट्राइक हुन्छ लिभिङ रुमभित्र। अब यो पोर्सनमा चाहिँ हाम्रो टिभी क्याबिनेट रहेको छ। एकदमै वाइड एन्ड स्पेसियस हाम्रो क्याबिनेट एरिया रहेको छ। यहाँ प्रपरली ड्रयर्सहरू प्रोभाइड गरिएको छ। अगेन वुडन इन्टेरियर गरिएको छ। स्विच बोर्डहरूको प्रपर एक्सेस रहेको छ भने लिभिङ रुममा एसीको पनि सेटअप रहेको छ। Now entire layout एकदमै भिन्टेज एन्ड क्लासिक डिजाइनको रहेको छ हाम्रो। And this portion is very interesting enough. यहाँ एकदम प्रपरली इन्टिग्रेटली वुडन इन्टेरियर गरिएको छ यो वालमा भने क्लेभर इनफ यहाँ एउटा हिडन डोरवे रहेको छ leading towards your bathroom as well. So this is a common bathroom. यहाँ प्रपरली टाइलिङ गरिएको छ, फिक्चर्सहरू प्रपरली प्रोभाइड गरेर राखिएको छ, कमोड बेसिन सिङ्कको प्रपर एक्सेस रहेको छ भने विन्डोको पनि एक्सेस रहेको छ लाइटिङ र भेन्टिलेसनको लागि। So this was it. अब लिभिङ रुम, अब यो अपार्टमेन्ट रिमाइन्डर तपाईँलाई सेमी फर्निस्ड एभाइलेबल गराइँदैछ। अब यहाँ प्रपरली फर्निचरहरूको सेटअप आउँदा त झनै राम्रो देखिन्छ। Now from this doorway हाम्रो एउटा ठुलो स्पेसियस बाल्कनीको पनि सेटअप रहेको छ। सो लिभिङ रुमबाट बाल्कनी पनि एक्सेसिबल रहेको छ एन्ड बाल्कनी एरियामा पनि एकदम स्पेसियस बाल्कनी रहेको छ। हाम्रो प्रपरली मार्बल फ्लोरिङ गरेको छ, हाई बार सेट गरिएको छ एन्ड हाम्रो स्टिलको र टफन ग्लासको रेलिङ छ। सेफ्टीको पर्पजले पनि एकदमै ध्यान पुऱ्याएर डिजाइन गरिएको छ। सो यति नै भयो हाम्रो लिभिङ हलको बारेमा। अगेन यो आर्चवेको थ्रुबाट हल्का स्टेप अप भएर हामी सेम हलवेमा एन्टर गर्छौँ। सो एकदमै स्पेसियस हल रहेको छ यो and you can see over here हाम्रो धेरै डोरवेहरूको एक्सेस रहेको छ। हाम्रो एउटा किचनको अनि बेडरुमहरूको डोरवे छ। बिफोर that हाम्रो यो एरियामा चाहिँ एकदमै स्पेसियस इनफ क्याबिनेट्सहरू एलोकेट गरेर राखिएको छ। अब यो क्याबिनेट्सहरू प्रोभाइड गर्नुको रिजन चाहिँ तपाईँ यसलाई एज अ सु ऱ्याक पनि युज गर्न सक्नुहुन्छ, अरू कुनै सामानहरू स्टोर गर्नलाई युज गर्न सक्नुहुन्छ। एकदम प्रपरली लाइटिङ गरिएको छ निसहरूमा पनि, you can C switch बोर्डहरूको राम्रो एक्सेस छ। सो यो एन्टायर अपार्टमेन्ट चाहिँ एकदम स्पेसियस रहेको छ, एकदमै वाइड एन्ड एकदम स्प्रेड भएको एरिया रहेको छ। So this was it. अब हामी यो डोरवेको you can C यहाँ डोरवेमा पनि एज एन हाम्रो जुन ढोका छ सिङ्गल प्यानल डोरवे रहेको छ, त्यो पनि एकदम हाई क्वालिटी वुडन डोरवे रहेको छ। नाउ अब हामी यहाँबाट हाम्रो मोडुलर किचनमा एन्टर गर्छौँ। सो यो भयो हाम्रो किचन स्पेस, एकदमै हाई क्वालिटी वुडन डोरवे रहेको छ हाम्रो किचनमा। अब एकदमै चिटिक्क परेको सानो एरिया रहेको छ किचनको। अब यो पोर्सनमा चाहिँ एकदम ब्युटिफुल्ली मार्बल टाइलिङ गरेर राखिएको छ काउन्टर टपमा, प्रपरली अप्पर एन्ड लोवर क्याबिनेटको सेटअप छ। सो हाम्रो यो इस्ट पोर्सनमा एउटा मोडुलर चिम्नी पनि रहेको छ। इस्ट पोर्सनमा चिम्नी हुनु वास्तुको हिसाबले एकदमै राम्रो मानिन्छ। फ्लोरिङको कन्टेक्स्टमा एकदम प्रपरली टाइलिङ गरिएको छ, विन्डोको एक्सेस छ नेचुरल लाइटिङको लागि भने एकदम ब्युटिफुल्ली यहाँ कर्टेनको पनि फेसिलिटी रहेको छ। सो सिलिङको इन्टेरियर एकदम सटल छ, लाइटिङ एकदम प्रपरली गरिएको छ, ट्युब लाइटदेखि लिएर सिलिङ लाइट एकदम मजाले राखिएको छ। सो यो पोर्सनमा चाहिँ हाम्रो क्याबिनेट्सहरू छ। अब यो अलिकति यहाँ अलिक मेसी छ, बट यसलाई क्लियरेन्स गरेर नै हजुरलाई एभाइलेबल गराइन्छ। अब यो पोर्सनमा चाहिँ हाम्रो रेफ्रिजिरेटरको सेटअप गर्नुको लागि यहाँ एउटा ठुलो क्याबिनेट पनि एलोकेट गरेर राखिएको छ भने यो पोर्सनमा पनि क्याबिनेट्स अनि सामानहरू राख्नुको लागि स्टोरेजको लागि ठाउँहरू एलोकेट गरेको छ। अब यो पोर्सनमा हाम्रो एउटा सिङ्गल बाउल सिङ्कको सेटअप रहेको छ, क्याबिनेट्स ऱ्याक्सहरूको प्रपर सेटअप छ, मार्बल टाइलिङ गरिएको छ। So this was it about our kitchen space. Now moving on, अब हामी यो किचन स्पेसबाट बाहिर निस्केर हाम्रो फर्स्ट बेडरुममा एन्टर गर्छौँ। So this is our first bedroom of this apartment. So it's a semi furnished apartment. यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै लो हाइटेड बेडको सेटअप रहेको छ। यसले एकदम रुमलाई इलोङ्गेटेड लुक दिन्छ। अब बेडको माथि एकदमै ब्युटिफुली हेडबोर्डहरूको सेटअप गरिएको छ। साइड साइडमा फेरि लो हाइटेड ड्रयर्सहरूको पनि सेटअप रहेको छ। अब एन्टायर बेडरुमको इन्टेरियर एकदमै सटल रहेको छ, एलिगेन्ट रहेको छ। फ्लोरिङको कन्टेक्स्टमा एकदम ब्युटिफुली पार्केटिङ गरिएको छ। अब यसलाई हल्का सफा गरेर पलिसिङ मात्र गर्न बाँकी छ। नाउ अब हाम्रो सिलिङको इन्टेरियर पनि एकदमै इन्ट्रेस्टिङ छ, एकदम प्रपरली डिजाइन गरिएको छ। लाइटिङको कुनै पनि कमी छैन, सो लाइटिङमा कुनै कम्प्रोमाइज गरिएको छैन। यो पोर्सनमा हाम्रो विन्डोको एक्सेस छ, सो बिहान बिहान घाम प्रपरली एन्टर हुन्छ विन्डोबाट। अब यो पोर्सनमा हाम्रो अगेन निसहरू छ, निसहरूमा लाइटिङहरू प्रपरली गरिएको छ। यो पोर्सनमा एउटा टिभी क्याबिनेटको सेटअप रहेको छ भने त्यहाँ तल ड्रयर्स क्याबिनेट्सहरू प्रपरली एलोकेट गरेर राखिएको छ।
सो यो डोरवेबाट चाहिँ हाम्रो एट्याच बाथरुमको एक्सेस रहेको छ। सो यो अपार्टमेन्टको तिनटै बेडरुममा एट्याच बाथरुम रहेको छ। अगेन हाम्रो एकदम स्पेसियस इनफ एरिया रहेको छ बाथरुमको। अहिलेको लागि चाहिँ यहाँको बिरोल अलिकति खिच्न मिल्दैन किनभने त्यहाँ अहिले सामानहरू केही छ, अलिकति मेसी छ त्यो एरिया। अब त्यो पुरै क्लियरेन्स गरेर नै हजुरलाई एभाइलेबल गराइन्छ यो अपार्टमेन्ट। अब त्यहाँ चाहिँ एकदम स्पेसियस एरिया रहेको छ, सावर इन्क्लोजर प्रपरली प्रोभाइड गरेर राखिएको छ, गिजरको सेटअप छ, कमोड, बेसिन, सिङ्क, मिररको प्रपर एक्सेस रहेको छ, टाइलिङ प्रपरली गरिएको छ, सावर इन्क्लोजर छुट्टै बिल्ड गरिएको छ, त्यसै गरी विन्डोको पनि प्रपर एक्सेस रहेको छ भेन्टिलेसनको लागि। So this was it about our attach bathroom. अब यो पोर्सनमा एउटा सानो स्टडी डेस्क जस्तो सेटअप रहेको छ। अब you can use it on your own, तपाईँहरू आफ्नो हिसाबले यो स्पेसलाई युज गर्न सक्नुहुन्छ भने एकदम प्रपर वुडन क्लोजेट क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ, spacious enough for your wardrobe as well. Properly एकदम क्लासिक वाल लाइटहरूको सेटअप छ, एकदमै बेज कलरको हाम्रो वाल इन्टेरियर रहेको छ भने एकदमै क्लासिक लेआउट रहेको छ यो एन्टायर बेडरुमको। Now this was it about our this first bedroom. अब मुभिङ अन हामी यहाँबाट हाम्रो नेक्स्ट स्पेसमा जाँदैछौँ। सो यो सेम हलवेको थ्रुबाट हामी हाम्रो यो स्पेसमा एन्टर गर्छौँ। अब यहाँ चाहिँ प्रपरली वुडन इन्टेरियर गरिएको छ। यो एकदमै हाई क्वालिटी वुडन डोरवेको थ्रुबाट हामी एन्टर गर्ने बित्तिकै यो हाम्रो एउटा सानो लबी स्पेस रहेको छ। अब यहाँबाट चाहिँ हाम्रो दुईवटा डोरवेको एक्सेस रहेको छ। दुईवटा बेडरुम अझै चाहिँ हामीले एक्सप्लोर गर्न बाँकी। बिफोर that हाम्रो यो लबी स्पेसमा पनि एकदम ब्युटिफुल्ली इन्टेरियर गरिएको छ। अब यहाँ चाहिँ निसहरू प्रोभाइड गरिएको छ, निसहरूमा प्रपरली लाइटिङ गरिएको छ भने यो पोर्सनमा पनि एकदम मजाले निसहरूको सेटअप रहेको छ। अब त्यहाँ तपाईँहरू आफ्नो डेकोरेटिभ आइटम्सहरू सजाउन सक्नुहुन्छ। एकदम प्रपरली लाइटिङ गरिएको छ, सिलिङको इन्टेरियर पनि एकदम मजाले गरिएको छ। सो एकदमै कजी स्पेस रहेको छ यो। Now moving on, अब हामी हाम्रो सेकेन्ड बेडरुममा एन्टर गर्दैछौँ। So this is our second bedroom of this house. Now enter गर्ने बित्तिकै अगेन एकदमै ब्युटिफुल सिङ्गल प्यानल डोरवे रहेको छ, हाम्रो वुडन डोरवेको एक्सेस छ। पार्केटिङ एकदम प्रपरली गरिएको छ फ्लोरिङको कन्टेक्स्टमा, सिलिङमा एकदम प्रपरली लाइटिङ गरिएको छ, वाल लाइटहरूको प्रपर सेटअप रहेको छ, इन्टेरियर वाइज पनि एकदम क्लासिक लेआउट रहेको छ रुमको। सो यो भयो हाम्रो बेडिङ अरेन्जमेन्ट। सो लो हाइटेड बेडको सेटअप छ, इलोङ्गेटेड लुक दिइरहेको छ यसले एन्टायर स्पेसलाई। अब हाम्रो साइड साइडमा ड्रयर्सहरूको एक्सेस छ। बेडको ठ्याक्कै माथि एकदम ब्युटिफुली हेडबोर्डको पनि सेटअप गरिएको छ, वुडन इन्टेरियर गरिएको छ। अब यो रुमको सबै फुटेज हामीले अलिकति देखाउन मिल्दैन हजुरलाई, because यहाँ अहिले केही सामानहरू स्टोर गरेर राख्नुभएको छ, बट यो तपाईँहरूलाई सबै क्लियरेन्स गरेर मजाले सफा गरेर नै प्रोभाइड गरिन्छ। अब एन्टायरली यो बेडरुममा चाहिँ हाम्रो क्लोजेट रहेको छ, त्यसै गरी हाम्रो स्टडी एरिया पनि रहेको छ, हाम्रो टिभी क्याबिनेट रहेको छ भने एकदम wide and spacious enough attach bathroom रहेको छ। त्यहाँ प्रपरली गिजरको सेटअप छ, त्यसै गरी वेट एरिया र ड्राई एरिया सेपरेट गरिएको छ, सावर इन्क्लोजरको सेटअप रहेको छ भने कमोड, बेसिन, सिङ्क, मिरर सबैको एक्सेस रहेको छ। सो यो सेमी फर्निस हजुरहरूलाई प्रपरली एभाइलेबल गराइन्छ, टाइलिङहरू पनि एकदम प्रपरली गरिएको छ। So this was all about our this bedroom. अब हामी यहाँबाट हाम्रो थर्ड एन्ड फाइनल बेडरुममा जाँदैछौँ। So this is our third and final bedroom of this apartment. So enter गर्ने बित्तिकै हाम्रो यो पोर्सनमा नै एट्याच बाथरुमको फेसिलिटी छ। अब एट्याच बाथरुममा टाइलिङ प्रपरली गरिएको छ, सावर इन्क्लोजरको सेटअप रहेको छ भने वेट एरिया र ड्राई एरियालाई सेपरेट राखिएको छ। कमोड र सावर स्पेस अलिकति स्टेप अप भएर माथि छ भने हाम्रो यो बेसिन र मिररको सेटअप चाहिँ अलिकति साइडमा गरिएको छ। सो एकदम स्पेसियस इनफ एरिया रहेको छ, टाइलिङ विन्डोको एक्सेस एकदम प्रपरली छ। So that was it. अब हाम्रो रुमको कन्टेक्स्टमा चाहिँ फ्लोरिङको कन्टेक्स्टमा एकदम प्रपरली पार्केटिङ गरिएको छ, सिलिङको लाइट एकदम zigzag kind of interesting interior छ, प्रपरली लाइटिङ गरिएको छ सिलिङमा। नाउ यो पोर्सनमा चाहिँ हाम्रो बेडिङ अरेन्जमेन्ट छ। अब बेड एकदम लो हाइटेड बेडिङ अरेन्जमेन्ट रहेको छ, हेडबोर्ड्सहरू प्रपरली सेटअप गरेर राखिएको छ भने हाम्रो साइड साइडमा स्टोरेजको लागि अब त्यहाँ स्पेसहरू एलोकेट गरेर राखिएको छ। अब यो पोर्सनमा चाहिँ हाम्रो एकदमै क्लासिक वुडन डोरवेको एक्सेस रहेको छ, एकदमै ओजी काइन्ड अफ डोरवे छ यो, एकदम भिन्टेज र एस्थेटिक भाइब दिइरहेको छ यो वुडन इन्टेरियरले गर्दा। सो एकदमै क्लासिक लुक छ हाम्रो यो एन्टायर स्पेसको। अब यो डोरवेको थ्रुबाट चाहिँ हाम्रो बाल्कनी एक्सेसिबल हुन्छ। बाल्कनी पनि एकदम स्पेसियस इनफ छ, मार्बल टाइलिङ गरिएको छ अनि हाई बार सेट गरिएको छ, रेलिङमा प्रपरली टफन ग्लासेसहरू लगाइएको छ। सो सेफ्टीको हिसाबले पनि एकदम पर्फेक्ट छ। सो यो पोर्सनमा चाहिँ हाम्रो वाइड एन्ड स्पेसियस इनफ ठ्याक्क हाम्रो बेडको अगाडि नै एउटा टिभी क्याबिनेट पनि छ। सो टिभी क्याबिनेट एकदम स्पेसियस छ, निसहरूमा प्रपरली लाइटिङ गरेर राखिएको छ, properly drawers एन्ड क्याबिनेट्सहरूको सेटअप रहेको छ भने यो पोर्सनमा चाहिँ हाम्रो एउटा वुडन क्लोजेटको सेटअप छ, which is again spacious enough for your wardrobe as well. So यति नै भयो हाम्रो यो बेडरुमको बारेमा। अगेन अब यो बेडरुमबाट बाहिर निस्केर अक्रस this लबी स्पेस हामी हाम्रो सेम हलवेमा जाँदैछौँ। सो यति नै भयो हाम्रो यो फर्स्ट फ्लोर लेभलको अपार्टमेन्टको बारेमा। सो 3 BHK unit हो, अल एट्याच बाथरुम छ, एउटा कमन बाथरुम छ, एकदमै स्पेसियस इनफ हाम्रो लिभिङ हल छ, मोडुलर किचन पनि रहेको छ। सो एकदमै ब्युटिफुल क्लासिक लेआउट रहेको छ इन्टेरियर वाइज पनि। So this was it about our this apartment. अब हामी यहाँबाट माथि सेकेन्ड फ्लोरमा हाम्रो अर्को 3 BHK युनिटको टुर गर्न जाँदैछौँ। सो यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरको 3 BHK unit भयो। एकदमै हाइटेड हाम्रो डबल प्यानल डोरवेको एक्सेस रहेको छ। अब यो पोर्सनमा अगेन हाम्रो एन्ट्रान्समा नै एउटा भिडियो इन्टरकम सिस्टम पनि रहेको छ। Again this is our spacious enough hallway. अब यहाँ प्रपरली मार्बल टाइलिङ गरिएको छ फ्लोरिङको कन्टेक्समा। सिलिङको इन्टेरियर एकदमै इन्ट्रेस्टिङ छ, ब्युटिफुल इन्टेरियर गरिएको छ। लाइटिङमा कुनै कम्प्रोमाइज गरिएको छैन, एकदम ब्युटिफुल लाइटिङ छ, उज्यालो स्पेस रहेको छ। यो अपार्टमेन्ट नै एकदम स्पेसियस एरियामा बनेको छ। सो अब हामी यो आर्चवेको थ्रुबाट हाम्रो लिभिङ हलमा एन्टर गर्दैछौँ। सो यो आर्चवेको थ्रुबाट हामी हाम्रो ओपन लिभिङ हलमा एन्टर गर्छौँ। अब तपाईँहरूले नोटिस गर्नुभयो होला, यो तलको लेआउटभन्दा यसको माथिको अपार्टमेन्टको इन्टेरियर डिजाइन चाहिँ अलिकति फरक छ, इन्टेरियर लेआउट अलिकति डिफ्रेन्ट छ। नाउ एकदम स्पेसियस इनफ एरिया रहेको छ हाम्रो, प्रपरली फ्लोरिङको कन्टेक्समा पार्केटिङ गरेर राखिएको छ। यो पोर्सनमा हाम्रो अगेन प्रपरली निसहरू प्रोभाइड गरेर राखिएको छ भने त्यहाँ विन्डोको एक्सेस पनि छ। सो दुईतिरबाट विन्डोको एक्सेस छ, प्रपरली लाइटिङ हुन्छ यो अपार्टमेन्टभित्र। अब सिलिङको कन्टेक्स्टमा अगेन फेरि एकदम ब्युटिफुल सर्कल काइन्ड अफ हाम्रो सिलिङ इन्टेरियर छ, त्यहाँ प्रपरली लाइटिङहरू गरिएको छ, एकदम मजाको इन्टेरियर रहेको छ हाम्रो, एकदम मजाको ठुलो स्पेस रहेको छ। अब यहाँ एकदम ठुलो टिभी क्याबिनेटको सेटअप रहेको छ। अब क्याबिनेटमा प्रपरली निसहरू अनि त्यसपछि क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ, स्टोरेजको लागि स्विच बोर्डहरूको राम्रो एक्सेस छ, वुडन इन्टेरियर गरिएको छ टिभी क्याबिनेटमा भने यो पोर्सनमा पनि हाम्रो प्रपर स्टोरेजको लागि हाम्रो यो प्रपर निसहरू प्रोभाइड गरेर राखिएको छ। यो ठुलो ठुलो एरिया, यहाँ तपाईँहरू लिभिङ हलमा आफ्नो डेकोरेटिभ आइटम्सहरू सजाउन सक्नुहुन्छ, लाइटिङ प्रपरली गरिएको छ। यो पोर्सनबाट चाहिँ हाम्रो एकदम वाइड डोरवेको एक्सेस रहेको छ, leading towards our balcony area. So बाल्कनीमा एकदम हाई बार्स लगाइएको छ, रेलिङहरू प्रपरली लगाइएको छ, एकदम ब्युटिफुल्ली इन्टेरियर गरिएको छ। सो एकदमै क्लासिक इन्टेरियर डिजाइन रहेको छ यो लिभिङ हलको। Now moving on, अब हामी यही आर्चवेको थ्रुबाट हाम्रो नेक्स्ट स्पेसमा जाँदैछौँ। सो मुभिङ अन, अब हामी यो लिभिङ हलबाट बाहिर निस्केपछि हामी यही हलवेको थ्रुबाट हाम्रो यतापट्टि चाहिँ हाम्रो एउटा डोरवेको एक्सेस रहेको छ, leading towards our kitchen space. अहिलेको लागि चाहिँ हामीले किचनको बिरोल खिच्न मिलेन because त्यहाँ अझै पनि केही सामानहरू क्लियरेन्स गर्न बाँकी नै छ, बट म बाहिरबाट तपाईँहरूलाई डिस्क्रिप्सन दिइहाल्छु। किचनको एकदम मोडुलर सेटअप रहेको छ, मोडुलर चिम्नीको सेटअप रहेको छ, एकदम काउन्टर टपमा मार्बल टाइलिङ गरेर राखिएको छ, अप्पर एन्ड लोवर क्याबिनेट एकदम ब्युटिफुली प्रोभाइड गरिएको छ, विन्डोको एक्सेस छ, लाइटिङको लागि भने एकदम मजाको कजी सेटअप रहेको छ हाम्रो किचनको। सो that was it. एकदम चिटिक्क परेको स्पेस छ किचनको, अब त्यो तपाईँलाई क्लियर गरेर नै प्रोभाइड गरिन्छ। अब मुभिङ अन, हाम्रो यो पोर्सनमा पनि क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ। अब यो चाहिँ एउटा सानो हलवे भयो, हाम्रो त्यो ठुलो लिभिङ हल भयो भने यो चाहिँ एउटा सानो हल भयो। एन्ट्रान्समा एन्टर गर्ने बित्तिकै अब तपाईँहरूले यहाँ चाहिँ यसलाई एज अ सु ऱ्याक पनि युज गर्न सक्नुहुन्छ। अब यहाँ जुन क्याबिनेट्सहरू प्रोभाइड गरेको छ तपाईँले यहीँ पनि टिभीको सेटअप पनि गर्न सक्नुहुन्छ, अब एज you विस। अब यहाँ निसहरूमा पनि प्रपरली लाइटिङहरू गरिएको छ, अब यहाँ प्रपरली क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ। So this was it about our this hallway. You can see एकदम मजाले लाइटिङ गरिएको छ। नाउ अब हाम्रो यहाँ दुईवटा इन्ट्रान्स रहेको छ। सबभन्दा अगाडि हामी यो बेडरुमलाई एक्सप्लोर गर्छौँ। So this is our first bedroom of this apartment here at second floor. अब एन्टर गर्ने बित्तिकै फर्स्ट त पार्केटिङको कन्टेक्स्टमा एकदम मजाले वुडन पार्केटिङ गरिएको छ, प्रपर फ्लोरिङ गरिएको छ। अब यो पोर्सनमा हाम्रो अगेन लो हाइटेड बेडको एरेन्जमेन्ट रहेको छ। अगेन यो लो हाइटेड बेडले गर्दा एकदम इलोङ्गेटेड लुक दिइरहेको छ यो एन्टायर बेडरुमलाई। सो यो पोर्सनमा चाहिँ हाम्रो विन्डोको एक्सेस रहेको छ। सो यो पोर्सनबाट बिहान बिहान मजाले घाम एन्टर हुन्छ। सो एकदम उज्यालो स्पेस क्रिएट हुन्छ। अब यहाँ प्रपरली साइड साइडमा स्टोरेजको लागि सानो सानो स्पेस एलोकेट गरिएको छ। एकदम ब्युटिफुल हाम्रो सिलिङको इन्टेरियर रहेको छ। माथि मजाले लाइटिङ गरिएको छ, सिलिङ लाइट, वाल लाइट एकदम प्रपरली गरिएको छ। अब यो पोर्सनमा एउटा सानो टिभी क्याबिनेटको एरेन्जमेन्ट रहेको छ। अब यहाँ तपाईँहरू टिभीको सेटअप गरेर यहाँ निसहरूमा प्रपरली आफ्नो आइटम्सहरू सजाउन सक्नुहुन्छ। मजाले क्याबिनेट्सहरू प्रोभाइड गरेर राखिएको छ। एकदम ब्युटिफुल टेक्स्चरको हाम्रो वुडन इन्टेरियर गरिएको छ क्याबिनेटमा पनि। सो यो पोर्सनमा चाहिँ हाम्रो एट्याच बाथरुम छ, अगेन भेरी स्पेसियस इनफ। अब यहाँ चाहिँ कमोड, बेसिन, सिङ्कको प्रपर एक्सेस छ, मिररको एक्सेस छ, गिजरको पनि फेसिलिटी छ भने विन्डो, वाइड विन्डोको एक्सेस छ। सो त्यहाँबाट प्रपरली लाइटिङ हुन्छ। अब एउटा छुट्टै सेपरेट सावर इन्क्लोजर पनि इनबिल्ट गरिएको छ एट्याच बाथरुममा। सो एकदम स्पेसियस एरिया रहेको छ। Now moving on, हाम्रो यो पोर्सनमा चाहिँ क्याबिनेट, हाम्रो क्लोजेट स्पेस रहेको छ भने यहाँ एउटा स्टडी एरिया जस्तो प्रोभाइड गरेको छ। यो अब तपाईँले आफ्नो हिसाबले यो स्पेसलाई युज गर्न सक्नुहुन्छ। अगेन हाम्रो क्लोजेट चाहिँ हाम्रो एकदम स्पेसियस रहेको छ for your wardrobe as well. अब यति नै भयो हाम्रो यो बेडरुमको बारेमा। Now moving on, अब हामी यहाँबाट निस्केर हाम्रो अर्को बेडरुमलाई एक्सप्लोर गर्न जाँदैछौँ। सो अगेन यही हलवेको थ्रुबाट हाम्रो यो अर्को डोरवे, अर्को इन्ट्रान्स रहेको छ। यहाँबाट चाहिँ हाम्रो दुईवटा बेडरुमको एक्सेस रहेको छ। So let's explore the bedrooms. So अब हामी यो डोरवेबाट एन्टर गर्ने बित्तिकै हाम्रो दुईवटा इन्ट्रान्स रहेको छ। अब पहिला चाहिँ हामी हाम्रो यो बेडरुममा एन्टर गर्छौँ। So this is our second bedroom of this apartment. हाम्रो एकदमै हाई क्वालिटी वुडन डोरवे रहेको छ, सिङ्गल प्यानल डोरवे रहेको छ। फ्लोरिङको कन्टेक्स्टमा एकदम ब्युटिफुल्ली पार्केटिङ गरिएको छ। अब यो पोर्सनमा हाम्रो बेडिङ अरेन्जमेन्ट छ। बेडको माथि प्रपरली हेडबोर्ड्सहरूको सेटअप गरिएको छ, वुडन इन्टेरियर गरिएको छ, लो हाइटेड बेडको अरेन्जमेन्ट रहेको छ। त्यहाँ साइड साइडमा ड्रयर्सहरू पनि प्रोभाइड गरिएको छ बेडको तपाईँहरूको स्टोरेजको लागि भने हाम्रो यो पोर्सनमा दुईवटा विन्डोको एक्सेस रहेको छ। यहाँ दिउँसो प्रपरली घाम एन्टर हुन्छ। यो पोर्सनमा हाम्रो अगेन टिभी क्याबिनेट रहेको छ। यहाँ प्रपरली स्टोरेजको लागि ठाउँ एलोकेट गरेर राखिएको छ। स्विच बोर्डहरूको पनि प्रपर एक्सेस रहेको छ। सो एकदमै क्लासिक, सटल, एलिगेन्ट इन्टेरियर रहेको छ यो बेडरुमको। Now from this doorway यहाँ चाहिँ हाम्रो एट्याच बाथरुम रहेको छ। अब यो सायद नै यो पुरै अपार्टमेन्टको सबभन्दा ठुलो र स्पेसियस एट्याच बाथरुम होला। सो एकदमै ठुलो एरिया रहेको छ एट्याच बाथरुमको। एकदम प्रपरली वेट एरिया र ड्राई एरिया सेपरेट गरेर राखिएको छ। हाम्रो कमोड, बेसिन, सिङ्क, मिररको एकदमै राम्रो एक्सेस रहेको छ। टाइलिङ प्रपरली गरिएको छ, एकदम सटल टाइलिङ गरिएको छ। त्यसै गरी हाम्रो सावर इन्क्लोजरको एरिया पनि सेपरेटली राखिएको छ। अब यहाँ एउटा गिजरको पनि सेटअप रहेको छ यो एट्याच बाथरुममा। So this was it about our attach bathroom. Now moving on, हाम्रो यो पोर्सनमा चाहिँ वुडन क्याबिनेट्सहरू रहेको छ। अब यो एरियामा ड्रेसिङ टेबलको एरेन्जमेन्ट रहेको छ। यहाँ तपाईँहरू पछि मिररको सेटअप लगाउन सक्नुहुन्छ अरू एउटा सानो स्टडी कर्नरको हिसाबले पनि यो एरियालाई युज गर्न सक्नुहुन्छ। अब यो पोर्सनमा चाहिँ हाम्रो यो ठुलो क्लोजेट स्पेस रहेको छ। हाम्रो वुडन क्लोजेट छ, which is again spacious enough for your wardrobe. Wall light, ceiling light, parqueting एकदम मजाले गरिएको छ। लेआउट एकदमै ब्युटिफुल रहेको छ। क्लासिक एन्ड एलिगेन्ट लेआउट रहेको छ यो पुरा बेडरुमको। Now this was it about our second bedroom. Now moving on, अब हामी यो लबी स्पेस हुँदै हाम्रो थर्ड बेडरुममा जान्छौँ। बिफोर that हाम्रो स्पेसियस लबी एरिया रहेको छ। सो एकदमै मजाको स्पेस रहेको छ यो। यो पोर्सनमा प्रपरली निसहरू प्रोभाइड गरिएको छ। त्यहाँ मजाले लाइटिङ गरिएको छ निसहरूमा। त्यहाँ तपाईँहरू आफ्नो डेकोरेटिभ आइटम्सहरू सजाएर राख्न सक्नुहुन्छ। सो पुरा अपार्टमेन्ट नै एकदमै मजाले एकदम ठुलो स्पेस रहेको छ यो अपार्टमेन्टको। त्यसै गरी यो कर्नरमा पनि एउटा निसहरूको सेटअप रहेको छ। नाउ अब हामी यहाँबाट हाम्रो थर्ड एन्ड फाइनल बेडरुममा एन्टर गर्छौँ। सो यो भयो हाम्रो थर्ड बेडरुम। अब यो चाहिँ हाम्रो फाइनल बेडरुम भयो यो एन्टायर अपार्टमेन्टको। यो पोर्सनमा चाहिँ हाम्रो अगेन एकदम स्पेसियस एट्याच बाथरुमको फेसिलिटी छ। अब त्यहाँ हल्का स्टेप अप भएर हाम्रो कमोड एरिया र सावर इन्क्लोजर एरिया सेपरेटली छ भने हाम्रो यो तलको पोर्सनमा चाहिँ मिरर बेसिनको प्रपर सेटअप रहेको छ। यहाँ एउटा गिजरको पनि फेसिलिटी छ, प्रपरली टाइलिङ गरिएको छ एट्याच बाथरुममा। भेन्टिलेसनको लागि वाइड विन्डोको पनि एक्सेस रहेको छ। सो लाइटिङहरू पनि एकदम मजाले गरिएको छ। This was it about our attach bathroom.
अब यो पोर्सनमा चाहिँ हाम्रो प्रपरली बेडिङ एरेन्जमेन्ट गरिएको छ। अगेन लो हाइटेड बेड छ हाम्रो। त्यही गरेर हाम्रो साइड साइडमा त्यसै गरी ड्रयर्सहरूको स्पेसहरू एलोकेट गरिएको छ for your storage. Proper headboard छ, एकदम मजाले लाइटिङ गरिएको छ। सिलिङमा पनि एकदम इन्ट्रेस्टिङ इन्टेरियर गरिएको छ। सो वाल लाइट, सिलिङ लाइटको प्रपर एरेन्जमेन्ट छ। अब यो पोर्सनमा अगेन एकदमै क्लासिक डोरवेको एक्सेस रहेको छ लिडिङ टुवर्ड्स यो बाल्कनी। सो यो बेडरुममा पनि बाल्कनीको एक्सेस छ। सो यो पोर्सनमा चाहिँ हाम्रो wide and spacious enough TV cabinet area रहेको छ भने यहाँ प्रपरली क्याबिनेट्सहरू, ड्रयर्सहरू प्रोभाइड गरिएको छ फर your storage. त्यसै गरी हाम्रो प्रपरली वुडन इन्टेरियर पनि गरिएको छ, निसहरूमा प्रपरली लाइटिङ गरिएको छ। अब यो पोर्सनमा चाहिँ अगेन हाम्रो एउटा वुडन क्लोजेटको सेटअप रहेको छ तपाईँको वार्ड्रोबको लागि। सो यति नै भयो हाम्रो यो बेडरुमको बारेमा। अब हामी यहाँबाट निस्केर हाम्रो नेक्स्ट स्पेसमा जाँदैछौँ। सो यति नै भयो हाम्रो बेडरुमहरूको बारेमा। अब this was all about our 3 BHK apartment units. अब हाम्रो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको हामीले सबै टुर गरिसकेको छौँ। You can see over here. Again म सर्ट डिस्क्रिप्सन दिइहाल्छु। हाम्रो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर दुवैमा 3 BHK unit नै एभाइलेबल रहेको छ। सो दुइटै युनिटहरू तपाईँहरूलाई सेमी फर्निस्ड एभाइलेबल गराइँदैछ। 2200 प्लस स्क्वायर फिटको कार्पेट एरिया रहेको छ दुइटै अपार्टमेन्टको। सो यो दुइटै अपार्टमेन्टको सिमिलर काइन्ड अफ लेआउट छ, हल्का डिफ्रेन्ट छ इन्टेरियर वाइज चाहिँ, बट एकदमै ब्युटिफुल एन्ड क्लासिक इन्टेरियर गरिएको छ यो अपार्टमेन्टहरूमा। सो तिनवटा बेडरुम छ, तिनटैमा एट्याच बाथरुम छ। एट्याच बाथरुमहरू एकदमै स्पेसियस इनफ छ, प्रपरली गिजरहरूको सेटअप गरिएको छ एट्याच बाथरुमहरूमा। त्यसै गरी एउटा कमन बाथरुम छ र दुइटै अपार्टमेन्टहरूमा ब्युटिफुल स्पेसियस इनफ हाम्रो लिभिङ हल छ भने हाम्रो ब्युटिफुल मोडुलर किचन स्पेस पनि रहेको छ। सो त्यति मात्र नभएर यहाँ प्रपरली मजाले एकदम हाई क्वालिटी टाइलिङ गरिएको छ, हाई क्वालिटीको वुडन इन्टेरियर गरिएको छ, सिलिङमा एकदमै इन्टिग्रेटली डिजाइन गरिएको छ सिलिङको इन्टेरियरदेखि लिएर फ्लोरमा पार्केटिङहरू पनि एकदम मजाले गरिएको छ। एन्ड I can understand तपाईँहरूले कुनै कुनै ठाउँहरूको बिरोल मजाले हेर्न पाउनु भएन, because त्यहाँ चाहिँ अलिकति मेसी एरिया भएकोले हामीले त्यो एरियालाई कभर गरेनौँ। बट त्यो you don't have to worry about it. हामीले त्यो एरियालाई पुरा क्लियरेन्स गरेर नै हजुरहरूलाई यो अपार्टमेन्ट एभाइलेबल गराउँदैछौँ। अब अहिले इभिनिङ टाइम पनि छ। सो इभिनिङ टाइममा त झन् यसको हाम्रो ब्याकयार्डको गार्डन एरिया एकदमै ब्युटिफुल देखिन्छ। अब तपाईँहरूलाई हामी त्यसको सर्ट बिरोल एकछिनपछि देखाउनेछौँ। सो एकदमै ब्युटिफुल पिसफुल रेसिडेन्स रहेको छ यो। सो यस्तो ब्युटिफुल एकदम प्राइम रेसिडेन्समा, जङ्सन लोकेसनमा तपाईँहरू आफ्नो लागि कुनै अपार्टमेन्ट, कुनै बस्ने रेसिडेन्स खोजिराख्नु भएको छ भने यो अपार्टमेन्ट तपाईँहरूकै लागि हो। सो if तपाईँहरूलाई यो अपार्टमेन्ट मन पर्यो, हाम्रो टुर मन पर्यो भने तपाईँहरू प्लिज इन्क्वायरी गर्न सक्नुहुन्छ। हाम्रो नेपाल रियल इस्टेट सल्युसनलाई प्लिज सम्पर्क गर्नुहोला if you want to rent in inside these apartments. So यो दुईटै युनिट्सहरू अहिले रेन्टको लागि एभाइलेबल रहेको छ। अब तपाईँहरूलाई यदि हाम्रो भिडियो मन पर्यो भने प्लिज यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी हाम्रो अन्य सोसियल मिडिया पेजेसहरू जस्तै कि फेसबुक, टिकटक, इन्स्टाग्राममा गएर हामीलाई प्लिज लाइक एन्ड फलो गरिदिनुहोस्। यति भन्दै म हजुरको होस्ट श्रीजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।